दर्शकवृन्द नमस्कार। यहाँहरूको माझमा फेरि आज अलि फरक कथा लिएर उपस्थित भइसकेको छु। आज कुरा गर्न गइरहेको छु नेपाली चर्चित टेलिसिरियल भुन्टीको बारेमा। दर्शकवृन्द, भुन्टीलाई सिद्ध्याउने जुन प्लान रचेकी थिइन् बालकुमारीले, बालकुमारीको प्लान भने अब सार्थक नबन्ने भएको छ। यसै विषयमा आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा पनि लिएका छौँ। दर्शकवृन्द, बिचरी त्यो भुन्टीलाई असफल बनाउनको लागि, भुन्टीलाई अब्जस र भुन्टीलाई दुखी बनाउनको लागि लागि पर्ने बालकुमारीको आफ्नो योजना भने अब विफल हुने पक्का भएको छ। यसै सेरोफेरोमा रहेर आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। दर्शकवृन्द, हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन भने नभुल्नुहोला, ताकि हामीले प्रस्तुत गरेको भिडियो सामग्री यहाँहरूको मोबाइलमा आओस् भन्नको लागि हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन बेल आइकन दबाउन पनि नभुल्नुहोला। साथै भुन्टी सिरियललाई माया गर्नुहुन्छ, भुन्टीलाई माया गर्नुहुन्छ भने कमेन्टमा भुन्टी लेख्न पनि नभुल्नुहोला भन्न चाहन्छौँ। दर्शकवृन्द, यदि हामीले बनाएको भिडियो सामग्री मन परेको खण्डमा हाम्रो भिडियोलाई एउटा लाइक गरेर सेयर गर्न भने नभुल्नुहोला। दर्शकवृन्द, भूमिकाले जतिसुकै गल्ती गरे पनि आफ्नै छोरी भूमिकाको सबै गल्ती लुकाएर आफ्नै छोरी भूमिकालाई चाहिँ अस्ट्रेलिया बस्ने केटासँग विवाह गरेर अस्ट्रेलिया पठाउने र आफू पनि उतै सेटल हुने जुन बालकुमारीको योजना छ त्यो बारेमा पनि आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकवृन्द, बिचरा ती भुन्टीले निर्दोष हुँदाहुँदै पनि किन यति धेरै दुर्दशा भोग्नु परेको छ, यो विषयमा पनि आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। दर्शकवृन्द, आज चर्चित टेलिसिरियल भुन्टीको बारेमा हाम्रो रिभ्यू भिडियो मार्फत यहाँहरूको माझमा चाहिँ भलाकुसारी गर्न गइरहेका छौँ। हाम्रो भिडियो मन परेको खण्डमा हाम्रो भिडियोलाई एउटा लाइक गरेर कमेन्टमा भुन्टी लेख्न पनि नभुल्नुहोला। दर्शकवृन्द, भुन्टीले दुःख पाएको देखेर दुखी को को हुनुहुन्छ त सबैजनाले हाम्रो यो भिडियोलाई एउटा लाइक अवश्य गरेर साथ दिनुहोला। यदि तपाईँहरू भुन्टीलाई देखेर, भुन्टीले दुःख पाएको देखेर दुखी हुनुहुन्छ भने सबैजनाले कमेन्टमा भुन्टी लेखेर साथ पनि दिन नभुल्नुहोला। दर्शकवृन्द, बालकुमारीले आफ्नी छोरी भूमिकालाई अस्ट्रेलिया पठाउने, विवाह गरेर आफू पनि उतै सेटल हुने जुन सपना देखेकी छन् त्यो पनि अधुरो रहने भएको छ। किनभने भूमिकाका बारेमा काला करतुतहरू सबै गाउँभरि छरपष्ट हुने निश्चित भएको छ। यो चाहिँ विषयमा पनि आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। भिडियोलाई भने यहाँहरूले अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा र विश्वास छ। दर्शकवृन्द, हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन नछुटाइकन हेरेर साथ दिनुहोला अनि हामीले भन्न खोजेको कुराहरू पनि यहाँहरूले बुझ्न सक्नुहुनेछ। दर्शकवृन्द, आज हामी गत एपिसोडमा के के भयो र आगामी एपिसोडमा के के हुँदैछन् भन्ने बारेमा भुन्टी सिरियलको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई महत्त्वपूर्ण जानकारी आदान प्रदान गर्न गइरहेका छौँ। त्यसकारण पनि आजको यो भिडियो निकै नै महत्त्वपूर्ण छ। आजको यो भिडियो सामग्रीलाई यहाँहरूले अन्तिमसम्म हेरेर आफ्नो मनमा लागेका कुनै पनि सल्लाह सुझाव र जिज्ञासा छन् भने हामीलाई लेखेर पठाउन सक्नुहुनेछ। दर्शकवृन्द, अब भूमिकाको विवाह पनि भाँडे निश्चित भइसकेको छ। यता बिचरी भुन्टीलाई भने यति बेला केही राहत मिलेको छ। भुन्टीकी मितिनी सुकुमाया सहरमा आइसकेपछि फिल्म खेल्नको लागि आएकी सुकुमायाले आफ्नी मितिनी भुन्टीलाई नराम्रो परेको भन्ने कुरा थाहा पाइसकेपछि उनी भुन्टीकै घरमा गएर सम्पूर्ण प्रमाण जुटाएर यथार्थ कुरा बाहिर ल्याइसकेपछि यति बेला भूपेन्द्र, भीम लगायतका परिवारहरू पनि लज्जित भएका छन्। किनभने भुन्टीले गल्ती नगर्दा नगर्दै पनि आफूहरूले अन्याय गरेको भन्ने कुरामा यति बेला भूपेन्द्र पश्चातापमा डुबेका छन्। दर्शकवृन्द, यो विषयमा तपाईँ के भन्नुहुन्छ? यथार्थ वास्तविकता कुराहरू नजानिकन नबुझिकन आफ्नी श्रीमतीमाथि दोष थोपर्ने एउटा पढे लेखेको व्यक्ति भूपेन्द्रलाई तपाईँहरूले कसरी लिनुभएको छ त? यो बारेमा पनि तपाईँहरूले आफ्नो जिज्ञासा र धारणाहरू राख्न सक्नुहुनेछ। दर्शकवृन्द, भुन्टी त अनपढ थिइन्, पढे लेखेकी थिएनन्, तर भूपेन्द्र त पढे लेखेका र बुझेका व्यक्ति थिए। तर भूपेन्द्रले आफ्नै श्रीमतीमाथि किन त्यति धेरै अन्याय गरे त? आफ्नो भाइ भीम र बहिनी भूमिकाको कुराको लैलैमा लागेर भाइ र बहिनीको कुराको पछि दौडिँदाखेरि यति बेला भूपेन्द्रलाई पश्चाताप बाहेक अरू केही छैन। उनीहरूले पश्चाताप गरिसकेका छन् भने अब यो कुराले कस्तो रूप लिनेछ त? यो बारेमा तपाईहरूलाई के लाग्छ? दर्शकबिन, साँच्चै नै अब भूपेन्द्रले कारबाही भोग्नुपर्छ भन्ने लाग्छ कि होइन? अब फेरि पनि भूपेन्द्र र भुन्टी फेरि मिलेर बस्न चाहनुपर्छ, बस्नुपर्छ। मिलेर बसेको हेर्न चाहनुहुने जतिले हाम्रो यो भिडियोलाई एउटा लाइक गरेर कमेन्टमा भुन्टी र भूपेन्द्र लेख्न पनि नभुल्नुहोला भन्न चाहन्छु, ताकि भुन्टी र भूपेन्द्रलाई रुचाउनेहरू कति हुनुहुँदो रहेछ भन्ने कुरा पनि यहाँहरूको कमेन्ट मार्फत हामीले बुझ्नेछौँ। दर्शकबिन, आज हामी भुन्टी सिरियलको रिभ्यू मार्फत यहाँहरूलाई नेपाली समाजमा भएगरेका हरेक घटनाक्रम र सामाजिक घटनाक्रम र यथार्थ तथा तथ्यमा आधारित कथावस्तुमा निर्माण भइरहेको नेपाली चर्चित टेलिसिरियल भुन्टीको बारेमा रिभ्यू भिडियो मार्फत यहाँहरू सम्पूर्णलाई महत्त्वपूर्ण जानकारी प्रदान गर्न गइरहेका छौँ। त्यसकारण पनि आजको यो भिडियो निकै नै महत्त्वपूर्ण छ। आजको यो भिडियोमा महत्त्वपूर्ण भूमिका खेलेर आफ्नो अभिनयलाई सबै सामु मनोरञ्जन र सामाजिक तथा विभिन्न घटनाक्रमलाई समेट्ने कलाकारहरूप्रति यहाँहरू सम्पूर्णको तर्फबाट हार्दिक नमन धन्यवाद पनि दिन चाहन्छौँ। दर्शकबिन, साँच्ची नै अब भुन्टीले दुःख पाउने दिन गएकै हुन् त के अब भुन्टी सुख पाउँछिन् त भन्ने बारेमा पनि यहाँहरूको मनमा कुनै पनि जिज्ञासा हुन सक्छन्। दर्शकबिन, भूपेन्द्रका परिवारले पटक पटक भुन्टीमाथि अन्याय अत्याचार गरिराखेका छन्। यो विषयमा तपाईँहरूको धारणा के छ त? तपाईँहरूका मनमा लागेका कुनै पनि जिज्ञासा गुनासाहरू छन् भने सहज रूपमा कमेन्ट मार्फत पनि जानकारी दिन सक्नुहुनेछ। दर्शकबिन, बालकुमारीले भने भुन्टीलाई जहिले पनि खेरो खनिरहेको देख्न सकिन्छ। विगतमा पनि अहिले पनि भुन्टीको विरुद्ध भुन्टीलाई गलत साबित गर्ने बालकुमारीको योजना अब भने तुहिएको छ। अब भने बालकुमारीले भुन्टीलाई गलत बनाउन निकै समस्या हुने देखिन्छ। दर्शकबिन, उता भुन्टीको दाइ टोकले पनि यति बेला चिन्तित अवस्थामा रहेका छन्। यो विषयमा पनि आज चिरफार गर्न गइरहेका छौँ। भिडियो निकै नै महत्त्वपूर्ण छ, सन्देशमूलक छ। त्यसकारण पनि हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वास लिएका छौँ। त्यसकारण पनि आजको हाम्रो भिडियोलाई नछुटाइकन हेरेर साथ दिनुहोला। दर्शकबिन, यदि तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन बेल आइकन दबाउन पनि नभुल्नुहोला, ताकि हामीले प्रस्तुत गरेका हरेक भिडियो सामग्रीहरू यहाँहरूको माझमा सहज रूपमा आउनको लागि पनि यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिन पर्ने हुन्छ। दर्शकबिन, हाम्रो मेहनतको लागि हामीले मेहनत गरेर रिभ्यू भिडियो मार्फत यहाँहरूलाई मनोरञ्जन र सामाजिक घटनाक्रममा आधारित विभिन्न यथार्थ फरक सत्य कुराकानीहरू हामीले गरिरहेका छौँ। त्यसकारण पनि हाम्रो भिडियो निकै नै महत्त्वपूर्ण छ। त्यसकारण पनि हाम्रो भिडियोलाई एउटा लाइक गरेर झर्को नमानिकन कमेन्टमा भुन्टी र भूपेन्द्र लेख्न नभुल्नुहोला, ताकि अब फेरि भुन्टी र भूपेन्द्र मिलेर बस्नुपर्छ भन्ने जतिले कमेन्टमा भुन्टी लेख्न नभुल्नुहोला। दर्शकबिन, आज हामीले भुन्टी सिरियलमा गत एपिसोडमा के के भए र आगामी एपिसोडमा के के हुनेछन् भन्ने बारेमा निकै नै महत्त्वपूर्ण जानकारी यहाँहरूलाई प्रदान गर्न गइरहेका छौँ। त्यसकारण पनि आजको भिडियो निकै नै महत्त्वपूर्ण छ। यो महत्त्वपूर्ण विषयमा कुराकानी गर्न गइरहेको हुँदा आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वासका साथ यहाँहरूको माझमा भलाकुसारी गरिरहेका छौँ। दर्शकबिन, यति बेला टोकले पनि धेरै चिन्तित देख्न सकिन्छ, किनभने यति बेला टोकले र भुन्टीको आमा हस्पिटलमा भर्ना गरिरहेको अवस्थामा छन् भने टोकलेको श्रीमती पूर्णिमा यति बेला टोकलेदेखि अलिअलि अलिअलि हुँदै टाढा टाढा गइरहेकी छिन्। त्यसकारण पनि टोकले यति बेला चिन्तित देखिन्छन्। यो विषयमा तपाईँहरूको धारणा के छन् त? दर्शकबिन, यदि कुनै पनि सल्लाह सुझाव जिज्ञासाहरू छन् तपाईँहरूको माझमा भने हामीलाई लेखेर पठाउन सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, आफ्नो श्रीमान टोकले यति बेला अलिक गरिब भएकै कारण पूर्णिमाले घात अथवा विश्वासघात गर्न गइरहेकी छिन् भने उनले टोकलेलाई धोका दिएर अर्को कुनै केटा साथी बनाउने र उसैसँग घर व्यवहार चलाउने कोसिस गर्न लागेको देख्न सकिन्छ। दर्शकबिन, के आखिर टोकलेलाई गरिबी हुनुकै कारण पूर्णिमाले छोड्नु उचित हो या होइन? यो विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ? दर्शकबिन, विगतमा पनि टोकले पूर्णिमाकै घरमा कामदारको रूपमा काम गरेर बसेका थिए। त्यति बेला पूर्णिमाको आँखा कहाँ गएका थिए त? यो विषयमा तपाईँहरूले आफ्नो धारणा राख्न सक्नुहुनेछ भन्न चाहन्छु। विगतमा आफ्नै घरमा काम गरेर बसेको केटासँग विवाह गरेकी पूर्णिमाले यति बेला भने लोग्ने गरिब भयो, लोग्ने गरिब भएकै कारण छोडेर अन्य अरू केटा मस्ती गरेर हिँड्न लागेको देख्न सकिन्छ। यो विषयमा तपाईहरुको धारणा के छन् त? यदि तपाईहरुका सल्लाह सुझाव र जिज्ञासा छन् भने तलको कमेन्ट बक्समा गएर झल्को नमानिकन लेखेर पठाउन सक्नुहुनेछ। टोकलेले अब दुःख पाउलान् कि फेरि पूर्णिमा टोकलेसँग आउँछिन्, यो विषयमा पनि यहाँहरूको धारणा के छन् त? यहाँहरूको मनमा लागेका कुनै पनि सल्लाह सुझाव जिज्ञासाहरू छन् भने तलको कमेन्ट बक्समा गएर लेखेर पठाउन सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, यहाँहरूको सल्लाह सुझावलाई पनि हामीले मनन गरेर यहाँहरूको सल्लाह सुझावलाई मध्यनजर गर्दै यहाँहरूले भने अनुसार केही कथा वस्तुमा पनि परिमार्जन गर्न सक्नेछौँ। त्यसकारण पनि आजको हाम्रो यो भिडियोलाई यहाँहरूले हेरेर साथ दिनुहुनेछ अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। दर्शकबिन, यति बेला पूर्णिमाले भने टोकलेलाई धेरै नै होच्याएर व्यवहार देखाइरहेकी छिन्। दर्शकबिन, पूर्णिमाले भनेकी छिन् कि तिमी न पढाइ छ, न जागिर, न पैसा, त्यसकारण तिम्रो 2-4 सयले कसरी जिन्दगी चल्छ भनेर चाहिँ यति बेला होच्याइरहेको अवस्था छ। यति भइसकेपछि टोकले एकदमै चिन्तित भइरहेका छन्। दर्शकबिन, यसै सेरोफेरोमा रहेर हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। अब तपाईहरूलाई के लाग्छ र तपाईहरू के भन्न चाहनुहुन्छ त टोकले र पूर्णिमाको बारेमा? आफ्नो मनमा भएका कुनै पनि जिज्ञासा र गुनासाहरू छन् भने तलको कमेन्ट बक्समा लेखेर साथ सपोर्ट अनि सल्लाह सुझाव दिन पनि सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, टोकलेलाई श्रीमती पूर्णिमाले विदेश जानको लागि भनिरहेकी थिइन्, तर आफ्ना बुढाबुढी बाबुआमा भएको कारण म विदेश जाँदिन भनेर टोकलेले भनिसकेपछि यति बेला पूर्णिमा भने बिच्किएकी छिन्। उनी माइतमै बसेर आफ्नो श्रीमानलाई तनाव दिने मात्रै काम गरिरहेकी छिन्। यो विषयमा तपाईहरूको धारणा के छ त? यदि तपाईहरूको मनमा लागेका कुनै पनि सल्लाह सुझाव जिज्ञासाहरू छन् भने लेखेर पठाउन सक्नुहुनेछ। दर्शकबिन, बिचरी भुन्टी र भूपेन्द्रको यति बेला भने मिलन भइसकेको छ। यो मिलनमा महत्त्वपूर्ण साथ सुकुमायाले दिएकी छिन्। दर्शकबिन, यो विषयमा तपाईहरूले कसरी हेर्नु भएको छ, कसरी लिनु भएको छ र अब सुकुमायाले भुन्टी र भूपेन्द्रको मिलाप त गराएकी छिन्, तर अब के साँच्ची नै भुन्टी अब सुकुमायाको साथ सपोर्टले भूपेन्द्रको माया पाउन सफल हुन्छन् त? यो विषयमा तपाईहरूको धारणा के छ त? के साँच्ची नै अब भुन्टीले सुख पाउँछिन्? यो बारेमा पनि केही महत्त्वपूर्ण विचारहरू राख्न गइरहेका छौँ। त्यसकारण पनि आजको यो भिडियो निकै नै महत्त्वपूर्ण छ। आजको यो भिडियोलाई यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने महत्त्वपूर्ण विश्वास लिएका छौँ। दर्शकबिन, सुकुमायाको साथले गर्दा भुन्टीले न्याय पाएकी छन् भने सुकुमाया नआएको भए भुन्टीलाई सिद्ध्याउने, भुन्टीलाई सकेर भुन्टीलाई दुःख दिने जुन नियत राखेका ती अपराधी गुण्डाहरू थिए तिनीहरूलाई यति बेला भने सुकुमायाले जेलको चिसो छिडीमा पुर्याउन सकेकी छिन् र अब यति बेला सुकुमायाको साथ पाएर भुन्टीले केही न्याय पाएकी छिन्, केही राहत मिलेको छ। दर्शकबिन, यो विषयमा तपाईँहरूको धारणा के छ त? भुन्टीलाई साथ दिएर सुकुमायाले राम्रो गरिन् भन्ने लाग्ने जतिले हाम्रो यो भिडियोलाई एक लाइक गरेर कमेन्टमा भुन्टी र सुकुमाया लेख्न पनि नबिर्सिनु होला भन्न चाहन्छु। दर्शकबिन, साँच्ची नै जब जब भुन्टीलाई दुःख पीडा हुन्छ तब तब सुकुमायाको आगमन हुन्छ। जब जब भुन्टीलाई अप्ठ्यारो परिस्थिति हुन्छ तब तब सुकुमाया आएर भुन्टीलाई हरेक कदममा साथ दिन तयार हुन्छन्। यस कारण तपाईहरू सुकुमाया र भुन्टीको साथ कहिले पनि नछुटोस् भन्ने जतिले हाम्रो भिडियोलाई एउटा लाइक गरेर चाहिँ सब्सक्राइब गर्न भुल्नु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनलाई बजाउन नभुल्नुहोला। साथै भुन्टी र सुकुमाया अनि टोकले लेख्न पनि नभुल्नुहोला, नछुटाउनुहोला भन्न चाहन्छु। दर्शकबिन, यो विषयमा तपाईहरूको धारणा के छ त? यदि सुकुमाया नभएको भए अहिलेसम्म भुन्टीले न्याय नपाएरै मर्थिन् होला। यो विषयमा तपाईहरूको धारणा के छ? भुन्टीलाई तपाईहरूको साथ सपोर्ट अनि सल्लाह र सुझावले गर्दा नै भुन्टी यति बेला निर्दोष साबित भएकी छिन्। भुन्टी यति बेला अलिकता भए नै थोरै भए नै खुसी बोकेर बाँच्न सफल भएकी छिन्। यो विषयमा तपाईहरूको धारणा के छ त? यदि तपाईहरूको मनमा भुन्टीले दुःख पाउनु हुँदैन, भुन्टीले न्याय पाउनुपर्छ भनेर धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको थियो। सबैजनाले भुन्टीले न्याय पाउनुमा सुकुमायाको हात कति छ, अब सुकुमायाले भुन्टीलाई कस्तो साथ दिनुपर्छ भन्ने मनसायमा हुनुहुन्छ। सम्पूर्ण कुराकानीहरू यहाँहरूले कमेन्ट मार्फत सल्लाह सुझावको रूपमा दिन सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, बिचरा भुन्टीलाई ल्याउने भूपेन्द्रका परिवारको त्यो योजना अब भने चकनाचुर भएको छ। यसै सेरोफेरोमा रहेर आज हामी चर्चा अनि परिचर्चा गर्न गएका छौँ। त्यसकारण पनि आजको यो भिडियो निकै नै महत्त्वपूर्ण छ। आजको यो महत्त्वपूर्ण भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर चाहिँ साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरू भुन्टी सिरियल हेरेर बस्दाखेरि कतिजनाको आँखामा आँसु आए त? यो बारेमा पनि तपाईहरूले अप्ठ्यारो नमानिकन हामीलाई बताउन सक्नुहुनेछ। भुन्टी सिरियलले सबैको मनमा मनभित्रबाट आँसुको धारा बगाइरहेको हुन्छ, सबैको मन रुवाइरहेको हुन्छ। दर्शकबिन, सबैको मन छुने कथामा आधारित नेपाली टेलिसिरियल भुन्टी यति बेला सबैको मनमा बस्न सफल टेलिसिरियलको रूपमा अगाडि बढिरहेको छ। यो टिमलाई तपाईहरू के भन्न चाहनुहुन्छ? दर्शकबिन, यति सबैको मनमा बस्न सफल भएर सबैलाई खुसियाली मनोरञ्जन दिने भुन्टी सिरियलका पात्रहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। तपाईहरूले पनि आफ्नो मनमा लागेका कुनै पनि सल्लाह सुझाव र जिज्ञासा गुनासा छन् भने कमेन्ट मार्फत जानकारी दिन पनि सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, उता बिचरे टोकलेकी आमा अर्थात् भुन्टीकी आमा यति बेला हस्पिटलको सैयामा मृत्युसँग लडिरहेकी छिन्। यति बेला भने टोकलेकी श्रीमती पूर्णिमाले धोकै धोका अन्धकारै अन्धकारमा धकेल्दै गइरहेकी छिन्। यो विषयमा तपाईहरू के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेका कुनै पनि सल्लाह सुझाव जिज्ञासा र गुनासाहरू छन् भने तपाईहरूले लेखेर पठाउन सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, आखिरमा आफ्नी सासू हस्पिटलको बेडमा मृत्यु शय्यासँग जुधिरहँदा आफ्नै श्रीमानलाई साथ दिनुपर्ने पूर्णिमाले किन घात गरिरहेकी छिन् त? के जिन्दगी भनेको पैसै पैसामा डुब्नु मात्रै हो र? एक आपसको साथ सपोर्ट सल्लाह भएन, माया ममता भएन भने जिन्दगी कसरी अगाडि बढ्छ भन्ने कुरा पूर्णिमाले सोच्न जरुरी होइन र? यो विषयमा तपाईहरूको धारणा के छ त? तपाईहरूका मनमा लागेका कुनै पनि सल्लाह सुझाव जिज्ञासाहरू छन् यदि भने तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, भुन्टीसँग यति बेलासम्म पनि भूमिकाले किन माफ मागिरहेकी छैन त? यसलाई कस्तो खालको कारवाही गर्दा होला? तपाईहरूका मनमा लागेका जिज्ञासा सल्लाह सुझाव छन् आदि भने लेखेर पठाउन सक्नुहुनेछ। दर्शकबिन, बिचरी भुन्टीलाई फसाउनको लागि भूमिकाले कतिसम्मको नीच हरकत, कतिसम्म गिरेर व्यवहार गरेकी रहेछ भन्ने कुरा सम्पूर्ण दर्शकहरूले बुझिसक्नु भएको छ। त्यसकारण यो भूमिका जस्तै नारीलाई तपाईहरूले कसरी लिनुभएको छ? आफ्नो मनमा भएका, आफ्नो मनमा उब्जिएका हरेक कुराकानीहरू चाहिँ यहाँहरूले कमेन्ट मार्फत सहजीकरण गर्न सक्नुहुन्छ र कमेन्ट मार्फत भूमिकाको बारेमा आफ्नो मनमा लागेका कुनै पनि जिज्ञासाहरू भएदेखि लेखेर पठाउन सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, भुन्टीले कुनै पनि गल्ती नगरेर मैले गल्ती गरेको छैन, अन्याय नगर्नु भनेर पटक पटक मैले कुनै अपराध गरेको छैन भनेर भन्दा पनि भूपेन्द्रको परिवार त्यतिसम्म निच भएर गिरेको होला भनेर कसैले पनि बुझ्न सकेको छैन। यो विषयमा तपाईहरूको धारणा के छ त? आखिरमा भूपेन्द्रको बुवाले पनि भुन्टीले त्यो व्यवहार गरेकी हो कि भन्ने शङ्का किन गरे त? भूपेन्द्रका दाई भुवनले पनि भुन्टीसँग वास्तविक कुरा नबुझिकन भुन्टीलाई कारवाही गर्नु हुँदैन भनेर अडिग लिएको कारण पनि भुन्टीलाई भने अलिकता सहज भइरहेको थियो। दर्शकबिन, आखिरमा सुकुमाया नआएको भए के भुन्टीले न्याय पाउँथिन् त? तपाईहरूलाई के लाग्छ? तपाईहरूको मनमा लागेका कुनै पनि सल्लाह सुझाव जिज्ञासाहरू छन् भने कमेन्ट मार्फत लेखेर पठाउन सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, तपाईहरूलाई के लाग्छ त? के साँच्ची नै भुन्टीले अब सधैँभरि भूपेन्द्रको परिवारबाट यस्तै अपमान, यस्तै दुःख पीडा सहेर बस्नुपर्ने हो त? यो कहिलेसम्म होला? यो विषयमा तपाईहरूको धारणा के छन् त? तपाईहरूको मनमा लागेका कुनै पनि सल्लाह सुझाव जिज्ञासाहरू छन् भने लेखेर पठाउन सक्नुहुनेछ। दर्शकबिन, आज हामीले भुन्टी सिरियलको रिभ्यू भिडियो मार्फत यहाँलाई निकै नै महत्त्वपूर्ण जानकारी गराउने कोसिस गरेका छौँ। हामीले प्रस्तुत गरेको भिडियो सामग्रीमा यदि तपाईहरूका कुनै पनि टिक्का टिप्पणी भएको खण्डमा तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिनुहोला। दर्शकबिन, हामीले भुन्टी सिरियलमा आज भुन्टीले पाएको दुःख विभिन्न कारणहरू यहाँहरूको माझमा खुलाउने कोसिस गरेका छौँ। हामीले गरेको यो प्रस्तुति र हामीले गरेको मेहनत तपाईहरूलाई कस्तो लाग्छ? यदि हामीले गरेको मेहनतलाई तपाईहरूले माया गर्नुहुन्छ, मन पराउनुहुन्छ भने हाम्रो यो भिडियोलाई एउटा लाइक गरेर सेयर गर्न पनि नभुल्नुहोला। साथै भुन्टी र सुकुमायालाई कमेन्ट मार्फत शुभकामना दिन पनि नभुल्नुहोला। आखिरमा भुन्टी र सुकुमाया लेखेर यहाँहरूले आफ्नो मनमा लागेका जिज्ञासाहरू, सल्लाह सुझावहरू दिन सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, जाँदा जाँदै हामीले प्रस्तुत गरेको सामग्रीमा यहाँहरूले एउटा लाइक कमेन्ट गरेर चाहिँ साथ सपोर्ट अनि सल्लाह सुझाव दिनुहुन्छ भन्ने आशा र विश्वासका साथमा आजको यो महत्त्वपूर्ण बसाइमा महत्त्वपूर्ण रिभ्यू भिडियो मार्फत यहाँहरूलाई मनोरञ्जन दिने र केही चेतनामूलक सन्देशहरू पनि फैलाउने काम गरेका छौँ, कोसिस गरेका छौँ। त्यसकारण पनि आजको यो भिडियो निकै नै महत्त्वपूर्ण छ। यहाँहरूको समय शुभ बितोस् भन्दै यस भिडियोबाट ओझेल पर्न चाहन्छौँ। यहाँहरूको समय सधैँ के भन्नुहोस्, खुसी भन्नुहोस्। हस्त, धन्यवाद, शुभ समय।